हेलो गाइस, नमस्ते and welcome to back my YouTube channel नमस्ते म्याग्दी र श्याम विश्वकर्मा फेसबुक पेजमा फलो गरेर जोडिनु हुने सम्पूर्णलाई आज फेरि म अर्को नयाँ ठाउँ देखाउन गइरहेको छु। हिजो मैले पूम्दीकोटको शिव मन्दिरको सम्पूर्ण भाग देखाएको थिएँ भने आज म फेरि अर्को नयाँ देखाउन जाँदैछु। म गेट प्रवेश गर्छु। यो चाहिँ हो हाम्रो पार्वती र कुमारको यहाँनिर पसिसके पछाडि यहाँको गार्डनहरू देख्न सक्नुहुन्छ तपाईँ। र यस सँगसँगै अब म यहाँको यो सम्पूर्ण फेस देखाउन गइरहेको छु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ तपाईँहरू कतिपय घुम्न आउनु भएको छ कि छैन। यदि घुम्न आउनु भएको छैन भने घुम्न आउनुहोला भन्न पनि चाहन्छु। एकदमै मनोरञ्जन लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। यति बेला यो पोखराको गर्मीसँगै अलिकति एक घन्टा माथि उक्लिसके पछाडि पूम्दीकोटमा रहेको यो पारी देख्न सक्नुहुन्छ शिवजीको मन्दिर। शिवजी भोले बाबाको मन्दिर यति ठुलो हुनुहुन्छ भने यहाँनिर तपाईँलाई देखाउन गइरहेको छु। यिनी यहाँनिर चाहिँ पार्वतीको मूर्ति शालिग रहेको छ। यहाँनिर चाहिँ गार्डन, यहाँ चाहिँ फोटो खिच्नेको भिडभाड छ। फोटो खिच्नेको, हेलो गाइस, हाई गरिदिउँ न सबैजना हेलो। सबै फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। कोही टिकटक के टिकटक हटिसकेको हो अहिले, टिकटक ब्यान भएपछि होइन। ओहो हो, ल सरी है गाइस, यहाँ चाहिँ पुरै फोटोसुट हुँदैछ होइन। सम्पूर्ण यो पार्वतीको मन्दिर आज एक्स्ट्रा मैले देखाइरहेको छु तपाईँहरूलाई। म यहाँ पोखरा बसाइ गर्दै गर्दाखेरिको यो सम्पूर्ण म कहाँ कहाँ घुम्दैछु त्यहाँको तपाईँहरूलाई अपडेट गराउँदै गर्दछु। यहाँको राम्रो ठाउँहरू र एकदमै घुम्न लायक, जुन हामी पोखरामा उकुस मुकुस भएर बसिरहेको अवस्थामा यो साँझको बेला तपाईँहरू सर पोखरादेखि 100 रुपियाँको भाडा लाग्छ। यदि लोकल बसमा आउनुभयो भने, यदि ट्याक्सीमा आउनुभयो भने अलि महँगो पर्न जान्छ। तपाईँहरू आउनुहोला र यहाँको चिसो हावा सँगसँगै यो पछाडिको जुन हाम्रो पोखराको भ्यू देख्न सकिन्छ। यस सँगसँगै यो 5 मिनट अलि पर हाम्रो पूम्दीकोटमा रहेको यो सबैभन्दा ठुलो शिवजीको मूर्ति देख्न सकिन्छ। र त्यस सँगसँगै तपाईँहरू यो पार्वती र कुमारको यो फेरि अर्को अलिकति डिस्टेन्समा 5 मिनटको डिस्टेन्समा रहेको यो पार्कमा तपाईँहरू एकदमै मनोरञ्जन लिन सक्नुहुन्छ गाइज। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ अवश्य पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र म आज फेरि पनि जोड्न चाहन्छु हाम्रो म्याग्दीवासीहरूलाई सम्पूर्णलाई यो यसमा विशेष गरेर मान्छेहरूको पहल गरेर यो ठाउँ यस्तो राम्रो बनेको छ भने, यो आर्टिफिसियल बनेको छ भने हाम्रो म्याग्दीको मङ्गला 1 पुणा गाउँमा रहेको पर्यटकीय स्थल टोट्केमा नेचुरल अलरेडी हाम्रो यो स्वर्गद्वारी बाबाको तपोभूमि सेकेन्ड भनेर भन्ने गरिन्छ। त्यहाँ चाहिँ आज पनि विकास नहुँदाखेरि मलाई एकदमै दुःख लागिरहेको छ। हाम्रो लागि एकजना पनि सोच्ने व्यक्ति निस्किनु भएन कि जस्तो लागिरहेको छ, किनकि यहाँनिर यति राम्रो यहाँ केही पनि थिएन, जस एकजनाको सोचले यति धेरै परिवर्तन भयो। र मैले यो पुम्दीकोटको विकास पनि देखाइसकेको छु, जहाँनिर एउटा मन्दिर र एउटा भगवान्को आस्थाले गर्दाखेरि एउटा सिङ्गो यो समाज नै यति धेरै परिवर्तन भएको छ। त्यसरी नै हामी पनि हाम्रो टोट्केलाई जोडिएर एउटा राम्रो सोच बनाउन सकियो भने अवश्य पनि हाम्रो पुणा गाउँ, कुहुँ, झिँ, वाखेट हुँदै सम्पूर्ण गाउँहरू यसरी विकसित हुनेछन् कि मलाई लाग्छ। यसरी हामी यसरी विकास गर्न नसके तापनि, गाउँलाई सहरसँग कल्पना गर्न नसके पनि गाउँ गाउँ नै रहोस् तर विकसित गाउँ रहोस् भन्ने मेरो सोच हो। त्यसै गरी आज तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर यति राम्रा राम्रा संरचनाहरू बनेका छन्, यस्ता राम्रा शिव पार्वती यस्तो मिलाएर एकदमै यो आध्यात्मिक तरिकाले यो बनाइएको यी मूर्तिहरूबाट यहाँ धेरै बाह्य तथा आन्तरिक यी पर्यटकहरू आउने गर्छन् र यहाँका बासिन्दाहरूले धेरै लाभदायी छन्। यहाँ धेरै विकासहरू भइरहेका छन्। त्यसै गरेर हामीसँग भएका धेरै ठाउँहरूलाई हामीले यसै गरेर यो विकास सँगसँगै केही सिक्नुपर्छ भन्ने उद्देश्यसहित मैले यो भिडियो बनाएको छु। र कास्की पोखराले पनि को यो प्रगतिमा लाई र यो विकासलाई जसले सोचेर बनाउनु भयो उहाँलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति राम्रो बनाइदिनु भएको छ, त्यसको लागि हामी मस्त सोच्नको लागि, स्वच्छ हावा खानको लागि, आनन्द लिनको लागि, केही छिन भए पनि हाम्रो तनावहरूबाट मुक्त हुनको लागि हामी यहाँ आउने गर्छौँ। र कतिपय जनाहरू यहाँ उहाँ शिवजीको भक्त, पार्वतीको भक्त हुनुहुन्छ भने यहाँ आएर ध्यान गर्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ पारी चाहिँ शिवजीको यति ठुलो मूर्ति रहेको छ भने यहाँनिर पार्वती र उहाँ चाहिँ कुमार र उहाँ चाहिँ पार्वतीको यो रहेको छ। अवश्य पनि फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्ते म्याग्दी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै यस्तै पोखरामा बस्ने बेलासम्म तपाईँहरूलाई डेली अपडेट गर्नेछु र राम्रा राम्रा यस्तै ठाउँहरूको म घुम्ने ठाउँहरू तपाईँहरूलाई पनि घुमाउनेछु, देखाउनेछु भन्दै म श्याम विश्वकर्मा बिदा हुन्छु। हस्त नमस्ते।